ल सोधौँ है। हजुर ल हल्ला नगर्नु अब। फुल्ली आधा, फुल्ली आधा, छोङी, कागज, हायान्सेक, सेतो रङ, छोङ्न्यु, प्रकार, सिधे, क्षेत्र, उताको भाइ वाली, फुलमुख, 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 फियोङ, हल्ला नगर्नु है, हल्ला नगर्नु, फियोङ, कमिङ कमिङ कहिले काहीँ कमिङ, खर्च, मुङ्गुजम, मुङ्गुजम, पुस्तक पसल, सेगोङादा, उपलब्ध हुनु, तनादा, सोध्नु, प्रस्थान गर्नु, बस। हजुर बाबु। वाफे, मुद्रा, खान्थ्यो नादा, खानख्यनादा सहज हुनु। 구별하다 छुट्याउनु। 중요하다 महत्त्वपूर्ण हुनु। 경험 अनुभव। बस्नु। हजुर उठ्नुहोस् बाबु यताको। हालग्याल अन्डा। छियक छियक क्षेत्र। ख्यक्ता भोग्नु। छल्जे भुक्तानी। यखादा भूमिका निर्वाह गर्नु। ठिक छ, बस्नु। ओ लास्टको भाइ उठ्नु। के छ? 7,93,000 ऋण छ भन्दा पनि छात्ता छत्ता के भन्नुभयो? खोज्नु। वन आधा वन आधा चाहना के हो यो? साल चामल। छिन्जराधा छिन्जराधा छिन्जराधा।
थाहा होला, 5वटा सोद्धा 3टा जानिएन भने होल क्लास उभिने हो सबैका लागि। विचार गरेर आउनु। कसैलाई अप्ठ्यारो लाग्छ, सकियो छैन, गाह्रो भएछ, बुझियो छैन भने मैले एउटा ग्रामरको क्लास चलाउँदैछु 11 to 12, 11 बजीदेखि 12 बजीसम्म, त्यसमा आउन सक्नुहुन्छ। भन्न खोजेको तपाईँ लगभग कोरियन भाषाको 5 कक्षा जतिमा पुग्नुभएछ, फेरि एक कक्षामा झर्ने हो भने, ग्रामरमा झर्ने हो भने पनि स्वागत छ। हामीले 12 कक्षा पास गर्ने हो, 5मा पुगियो छ यो क्लास होइन। अब त्यो 11 to 12 को कक्षा भनेको एक कक्षा हो। त्यहाँभन्दा अगाडिको कक्षा विभिन्न छन्, pre nursery, nursery, LKG, UKG भन्ने। ल हामी कहाँ अरे? चिप्लेढुङ्गा। पाठ 12 को के हो? मुनपब हो। मुनपब के हो? इल्की। यो पढ्यो? मुनपब यसरी भन्ने हो, मुनपब इलको ई। अनि यो क्लासमा भन्दा भन्दै पनि एब्सेन्ट हुने सङ्ख्या बढिरहेछ। किन रुचाउँछौँ कुन्नी हामी, गाली खान पनि रुचाउँछौँ, अनि एक घन्टा जाबो क्लास दिन पनि सक्दैनौँ, जान खोज्छौँ फेरि कोरिया। यस्ता मान्छेलाई त इन्डियातिरको बोर्डर पनि खुलै छ हो होइन, मोदीले स्वागत गर्छ त। अनि आनन्द अहिले चढे बेलुका पुगिहालिन्छ। जान खोज्ने अरे साउथ कोरिया, ड्रिम कन्ट्री अरे होइन, अनि चिप्लेढुङ्गा आउन एक घन्टालाई गाह्रो छ। फ्लाइट आउँदाखेरि त्यसरी घर बस्दिएमा कति खुसी हुँदा, पास भएर फ्लाइट आउने आफू घर बस्दिने कि। ल यसरी भन्दा पनि मलाई भनेको मेरो मुटु छोयो, मेरो मनै छोयो भन्ने हुनुपर्ने हो खासमा, फरकै पर्दैन, अरूलाई भनेको होला नि भन्ने हुन्छ होइन। किन फरक पर्दैन भने छैन जानै कोरिया। ल रिबल फोगो फोगी वा खाची मुन्जाङ सुसेयो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। फोगी उदाहरण, यहाँ सौल छ, सौलबाट बुसान, उत्तरबाट दक्षिण, सौल उत्तर टपमा छ भने बुसान दक्षिण लास्टमा छ। अनि यो केटिएक्स कोरियन ट्रेन एक्सप्रेसबाट गइयो भने थुसिगान अनि सासिबुन 2 घन्टा 40 मिनट लाग्दो रहेछ। अब यसलाई कसरी भनिन्छ त भन्दाखेरि सौरेस बुसान काजी केटिएक्स र सौलबाट बुसानसम्म केटिएक्सद्वारा थुसिगान सासिबुन खल्लियो 2 घन्टा 40 मिनट समय लाग्छ हैन। अब हामीले तलकालाई बनाउनु पर्यो।
अब यहाँ भने होइसा एस खिसुक्सा काजी बनाउनु पर्यो। होइसा एस अनि खिसुक्सा काजी अनि सिप ओबुन खल्लियो। सिप ओ छाजङ्गरो के द्वारा? साइकलद्वारा छाजङ्गरो सिप ओबुन खल्लियो। यसरी यो बनाउन सकियो। त्यस्तै 한국에서 태국까지, 한국에서 अनि 태국까지 के द्वारा? 비행기로 5시간 반 걸려요. 5시간 반 걸려요. भनेको कोरियादेखि थाइल्यान्डसम्म जहाजद्वारा 5 घन्टा 30 मिनट लाग्छ अथवा 5.5 घन्टा लाग्छ। 집에서 अनि 병원까지 택시로 कति? 20분 걸립니다. 20분 걸려요. यसरी बनाउन सकियो। अनि फेरि अर्को 회사에서 अनि सिनेकाजी डाउनटाउनसम्म सिटीसम्म बस र बसद्वारा 30분 걸려요. 30 minute लाग्छ। ल अब आयो मधु। ल मधु र कसको संवाद छ? छिन्सुको संवाद छ। यो कोरियाको बस देख्न सकिन्छ यहाँ। यो एयरपोर्ट जाने बस हो कोरियाको है, यस्तो रहेछ। अब कोरियामा तले बस हुन्छ नि, तले भनेको फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भएका बसहरू, पहिलो तला दोस्रो तला।
Connected.
083।
8, 3. 내일 공항에 가야 돼요.
내일 공항에 가야 돼요. भोलि एयरपोर्ट जानुपर्छ।
회사에서 공항까지 어떻게 가요?
회사에서 공항까지 어떻게 가요? कम्पनीबाट एयरपोर्टसम्म कसरी गइन्छ?
버스로 가요.
बसरो खायो, बसद्वारा गइन्छ।
몇 번 버스를 타야 돼요?
몇 번 버스를 타야 돼요? कति नम्बर बस चढ्नुपर्छ? कति नम्बर भनेको यो नम्बर भनेको होइन नि, यहाँ यो नम्बर टर्मिनल 1 टर्मिनल 2 1 2 रहेछ यसको नम्बर।
यो रहेछ मेरो 368 6011 रहेछ यहाँ। यो यहाँ जाने बस, अनि यो यति नम्बर, यतिवटा गाडी छन् भन्ने नम्बर देखाएको ल, अनि यो नम्बर चाहिँ रुट नम्बर।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
ल त्यो पनि रहन्छ। ल के भनौँ, 회사 앞 बस संयुजाङेस कम्पनीको अगाडिको बस स्टपबाट फेकबन बस रोल थास्यो, 100 नम्बर बस चढ्नु। अर्को बस हो यो, स्याम्पल देखाएको।
공항까지 버스로 얼마나 걸려요?
खोङाङकाजी बस रो अलमाना खल्ल्यायो, एयरपोर्टसम्म बसद्वारा कति जति समय लाग्छ?
1시간쯤 걸려요.
1시간쯤 걸려요, 1 घन्टा जति लाग्छ। अब कोरियामा कम्पनीबाट एयरपोर्ट जान कति घन्टा लाग्दो रहेछ? 1 시간 हो? होइन, 5 मिनटमा पनि होला कसै कम्पनी, आधी घन्टा पनि होला, होइन, 1.5 घन्टा पनि होला। त्यस्तो कोरियामा 2-3 दिन लाग्ने ठाउँहरू चाहिँ त्यसरी छैन, देश सानो छ। अनि भूभाग चाहिँ हाम्रो जस्तो डाँडा काँडा कहेरा पहाड पर्वत भएको छैन, अलि समतल नै छ। अग्ला अग्ला चट्टानहरू भएका त्यस्तै अनयुज हुने ठाउँहरू त्यति छैनन्। अनि विकसित राष्ट्र छ। अब विकसित राष्ट्र भएपछि विकास राम्रोसँग छ। अनि कोरियामा विकास गर्नका लागि मैले भनिसकेँ, धेरै प्राइभेट ठाउँहरू छैनन्, पर्सनल जग्गाहरू प्रोपर्टीहरू पर्सनल छैनन्, सबै सरकारका हुन्। सरकारका भएपछि जता पनि लगाउन जान मिल्यो कि डोजर। ल सेदाबे भयो जवाब दिएर हौँ। मादुसिनुन खोयाङकाजी अत्तके खालको माथि चाहिँ एयरपोर्टसम्म पोङाङकाजी अत्तके खालको एयरपोर्टसम्म कसरी जानेछ? बस रोल्ताको खालको हो, बस चढेर जानेछ। 회사에서 공항까지 버스로 얼마나 걸려요? कम्पनीबाट एयरपोर्टसम्म बसद्वारा कति जति लाग्छ? 1시간쯤 걸립니다. 1 घन्टा जति लाग्छ। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요। संवाद गरिहेर्नुहोस्। अब यहाँ सिने छ डाउनटाउन सिटी, बसद्वारा, अनि एसी बुन 20 मिनट। यसलाई कसरी बनाइयो त? गाले भन्छ सिने अत्तके खायो, सिटी हल कसरी गइन्छ? सरी, सिटीमा कसरी गइन्छ? मार्केट कसरी गइन्छ? बस रो खायो, बसद्वारा गइन्छ। सिनेकाजी बस रो अलमाना खल्ल्यायो, बससम्म के अरे सिटीसम्म बसद्वारा कति जति लाग्छ? 20 खल्ल्यायो, 20 मिनट जति लाग्छ। मलाई इन्टरभ्यूमा सोधेको क्वेसन यही थियो। योगीकाजी अत्तके वासयो, यहाँसम्म कसरी आउनुभयो? बसरो बसमिदा बसद्वारा आएँ। योगीकाजी बसुरो अलमाना खल्ल्यायो, यहाँसम्म बसद्वारा कति जति समय लाग्यो? 5 시간 정도 걸립니다. 5 घन्टा जति लाग्यो। छारेसिमिदा अन्य खास्यो। हजुर ठिक राम्रो गर्नुभयो, राम्रोसँग जानुहोस्।
त्यही प्रश्न भनेको निर्देशन भनेको एउटा दुईटा हात माथि लैजानुहोस्, तल लैजानुहोस्, यता फर्किनुहोस्, यता फर्किनुहोस्। अहिले कति बज्यो? त्यही कुराहरू। ल उचेको गुलाक, अब उचेको के अत्य के खायो, हुलाक कसरी गइन्छ? ओथोबाहिरो खायो, बाईद्वारा गइन्छ। अनि उचेकुकाजी ओथोबाहिरो अलमाना खल्ल्यायो, उचेकुकसम्म अथोबाईद्वारा कति जति समय लाग्छ? ओबुनचुम खल्ल्यायो 5 मिनट जति लाग्छ। के सिकाएको यहाँ? यो अगाडि आउँदा थ हुन्छ, पछाडि जाँदा द हुन्छ, डबल भयो भने त हुन्छ, अर्को थ पनि छ है फेरि भन्छ, होइन?
4,
1, 다, 따, 타,
हा ता था
도, 또, 토.
थो तो थो
2, 다리,
थारी
또래,
तोरे
타조.
थाजो। यसका के भन्ने हो यसका? था सबै, ता टिपी, था चढी, थो दो पनि, प्रदेश, डिग्री, डिग्री सेल्सियस होला है, सेल्सियस। अनि तो फेरि तो मान्न आयो, अनि थो थाहा छैन। सबै मिनिङ दिएको अहिले खासमा यो उच्चारण सिकाएको मात्रै हो। थारी खुट्टा पुल, पुल ब्रिज, अनि तोरे हो जिग्री, अनि थाजो अस्टिच। पहिला क्लासमा पढाएको हो के, जिग्री दोस्त साथी, जिग्री साथी भएन। ल अब आयो अवी शब्दावलीमा इदोङ ख्वालियन अवी पारवान सम्बन्धित शब्दावली। इदोङ भनेको आवाज आवाज, पारवान मुभ, ठाउँ सर्ने सम्बन्धी शब्दावली। अब यहाँ भन्यो थागो खाँदा चढेर जानु, थागो ओदा चढेर आउनु, अनि खर खाँदा हिँडेर जानु, खर ओदा हिँडेर आउनु, नेरिदा झर्नु, यो अनलोड गर्नु पनि हुन्छ नि, अनलोड गर्नु, अनलोड झार्नु। अनि यो खारा थादा वान्सङ आधा परिवर्तन गर्नु, ध्यान दिनुपर्ने शब्द हो यो। परिवर्तन गर्नु भनेको यो बस चढेर आयो, बसबाट ओर्ल्यो, अनि फेरि यो मेट्रोमा चढ्न गयो यतै। ट्रान्सपोर्टेसन परिवर्तन गर्नु, बगरबाट माइक्रोमा चढेर आउनु, चिप्लेढुङ्गा आएर फेरि उता हस्पिटल चोकतिर जानु, त्यहाँ के गरियो? ट्रान्सपोर्टेसन परिवर्तन गरियो, माइक्रो परिवर्तन गरियो। छिनादा कट्नु पार गर्नु, पोखरा कटे, भालुपाड कटे, खत्ता हिँड्नु, हिँड्नुको दिगत परिवर्तन भएर इन्फर्मल ल्याङ्ग्वेजमा के हुन्छ? खरयो, हिँड्छु, खदयो हुँदैन नि, खदयो भन्नुभयो भने उता अर्को खत्ताको कपडा उठाउँछु भन्ने अर्थ लाउँछ। छुलगन सिगान ड्युटी जाने समय, यो वही छुल भनेको अरे बाहिर, अनि के का लागि बाहिर त भन्दा खुम्मु कामका लागि। यहाँको छुलायो, यहाँको गुनायो, छुलगन भनेपछि बाहिर जाने के का लागि? कामका लागि बाहिर जाने भनेको ड्युटी जाने, सिगान भनेको समय। अनि थोइगुन सिगान, यो थोइ थोइ भनेको छुट्नु भनेको, थोइसा अवकाश रिटायर। अनि थोइ भने अरे केबाट? खुन्मु कामबाट, यो खुन्मुबाट होइन, भनेको कामबाट थोइ हुनु भनेको ड्युटी छुट्ने, अनि सिगान आयो समय। अनि यी दुइटै गर्ने समय अरे, छुल पनि गर्ने अरे, निस्किने अरे, अनि थोइ पनि गर्ने अरे, फेरि फर्किने अरे। अनि गुण भनेको केबाट? कामबाट निस्किने जाने समय, अनि फर्किने, अनि कामबाट फर्किने सिगान समय, ड्युटी आउजाउ गर्ने समय। अनि छागा माखिँदा गाडी जाम हुनु, यसलाई माल्लिँदा पनि भनिन्छ, माल्लिँदा। अनि यसलाई पोक्चा बाधा पनि भनिन्छ, पोक्चा बाधा। अनि पोक्चा बाधा, अहिले यसलाई फेरि नयाँ वर्ड आएको छ होन्जा बाधा, होन्जा बाधा, होन्जा होन्जा फादा। यी सबै के हुन् त? गाडी जाम हुन्। गाडी जाम यो समस्या हो, ठुला ठुला सहरहरूको, ठुल्ठुला देशहरूको पनि समस्या हो गाडी जाम। पोखरामा त्यति हुँदैन, तपाईँहरूलाई अलिक थाहा नै छैन, काठमाडौँतिर पनि जाने भने पनि अलिअलि थाहा हुन्छ भन्नु गाडी जाम। ल आकाप्ता नजिक हुनु, मल्ला टाढा हुनु, अपोजिट वर्ड। नुत्ता ढिलो हुनु, लेट हुनु। मियानादा माफ गर्नु, यहाँ ढिलो हुने बित्तिकै यहाँ मियानादा हुन्छ, माफ गर्नुहोस् भन्नु परिहाल्यो। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 공원에 어떻게 가요? पार्कमा कसरी गइन्छ? खर खायो, हिँडेर गइन्छ। होइसाई अतके खायो, कम्पनी कसरी गइन्छ? बस रुल थाको वायो, कम्पनी कसरी आइन्छ? बस रुल थाको वायो, बस चढेर आइन्छ। छेजुदो काजी अत्तके खासयो, छेजुदोसम्म कसरी जानुभयो? फेङ्गिरुल थाको खास हो, प्लेन चढेर गएँ। थागो खास हो, चढेर गएँ। अनि यगी काजी अत्तके वास्यो, यहाँसम्म कसरी आउनुभयो? खरस वास्यो, हिँडेर आएँ, खर वास्यो। मुनपप ग्रामरमा हामीले आस अस यस वस हेस अनि स धातु प्लस ए र कारण देखा पर्दा, यहाँ इयु भन्यो नि, इयु अगाडिको विवरणको विवरणले पछाडिको विवरणलाई विवरणका बारेमा कारण देखा पर्दाखेरि परेको हुन्छ है। यहाँ कारण मात्रै पढ्छौँ, आज अझ भनेको अरू विभिन्न ठाउँमा पनि देखा पर्छ, त्यो पछाडिका अरू पाठहरूमा हामी पढ्छौँ। यहाँ किन भन्दा फ्याक्ट कारण आउँछ अरे आशा अझ परेको। लगाउने तरिका के हो? इन्फर्मल ल्याङ्ग्वेज पढे जस्तै अ आएमा, उ आएमा, उ आएमा, फाच्छिम आएमा अस, ओ आ, अनि फाच्छिमको ठिक माथि आ ओ आएमा आस, इ आएमा यस, बिय आएमा बिय बटेर वस, आधा आएमा हेस, कम्बाइन भवेल आएमा स। ओ आ ओ आस भयो। यहाँ सादाबाट सास किनेर हो, सादा प्याकिङ गर्नु सस्तो हुनु, प्याकिङ गरेर सस्तो भएर एकता इल्गस पढेर छङ्सो आधा छङ्सो हेद हेस सरसफाइ गरेर। उदाहरणमा फिगा वास पानी परेर उसानल सासयो छाता किने, किन छाता किन्यौ? पानी परेर।
ठ्याक्क कारण आयो अरे। 할머니가 편찮으셔서 आमा हजुरआमा अस्वस्थ भइसिएर 병원에 모시고 갔어요। Hospital लिएर गएँ। मोसिदा पुर्याउनु, पुर्याउनु, लिनु, लगिदिनु, लिनु लाई लिएर गएँ, पुर्याउन गएँ। अदिरो मोसिलकायो सन्निम भन्छन् कोरियन भाषामा। के भनेको होला? अदिरो मोसिलकायो सन्निम अथवा खोगेङनिम, खोगेङनिम भनेको कहाँ पुर्याइदिउँ त ग्राहकज्यू? ट्याक्सी ड्राइभरले भन्छ नि, कहाँ पुर्याइदिउँ त ग्राहकज्यू? हो त मसिदाबाट मसिद आयो। ख्वाइरी सिङसिङ एस मेतके सास। फलफुल फ्रेस भएर सिङसिङ आधा भने के ताजा हुनु, ताजा भएर म्यतके सास भने के हो? म्यतके सास भने के हो? कतिवटा किन्नुभयो? क्वेसन मार्क छ? छैन। फलफुल फ्रेस भएर कतिवटा किन्नुभयो भन्नु मिल्छ? मिल्दैन। हो, फलफुल फ्रेस भएर केही किने, केही किने, केहीवटा किने भनेको केही किने। किन किन्नुभयो फलफुल? फ्रेस भएर। 알마준 것을 골라 보기와 같이 문장을 완성하세요। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। यहाँ उदाहरणले भनौँ, फोगी उदाहरण वैशाखा मरस छारुल थाको खाया हामीदा कम्पनी टाढा भएर गाडी चढेर जानुपर्छ। अब छनुन खपिरुल छुवाएस, मलाई कफी मन परेर मेल मासिमिदा दिनौ पिउँछु। छोआएस छोआदा, छोआदा, छोहा हुन्छ कि छोआदा, छोआएस, छोआएस मन परेर। अनि नाल्सीगा छुवास, छोत्ताबाट छोआस, छोआस छिपकाजी खर खासुमिदा घरसम्म हिँडेर जान्छु, हिँडेर जानेछु। हो, खर खासुमिदा हिँडेर गएँ। सुबागी नमो खरबुजा अति फिसास, फिसा स साजी आनासुमिदा किन्न सकिन, किनिन। अनि थारा सिनुन थाराजी चाहिँ छिन्जरेछ। सारामदुरी थारासिरल छुवामिदा मान्छेहरूले थाराजीलाई मन पराउँछन्।
छिन्जरेस, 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 छिन्जरेस। यो हो नि भयो उच्चारण र हो नि भयो, यो यता जाने होइन। खेरोन विवाह ओरे यो वर्ष इरन 70 रियलको पछाडि यत आएमा यतको उच्चारण र हुन्छ। ल आलमाजन गसल खोल्ला फोगीवा खाची थेवाए फुसेयो। ठिक मिल्ने कुरा छ नि, उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस्। उदाहरणले भन्छन्, वे छाजङ्गरुल थाको खायो, किन साइकल चढेर जानुहुन्छ? नासिका छुवास छाजङ्गरुल थाको खायो, मौसम ठिक भएर साइकल चढेर जान्छ। ल एकले भन, एकले के भन्छ भन्दा, वे किन छियाछरुल थाको वास्तव मेट्रो चढेर आउनुभयो, छागा माखिया छ छियाछरुल थाको वास्तव, गाडी जाम भएर मेट्रो चढेर आएँ। मेट्रो जाम हुन्छ कि हुँदैन? दुई, वे छ सिक्ताङ्गेनन् सारामी मानायो, किन त्यो रेस्टुरेन्टमा चाहिँ मान्छे धेरै छन्? 음식이 맛있어서 그 식당에 사람이 많아요. 저 식당에 사람이 많아요. यो मासित्ताबाट मासी सस हाचिमामा अस हो कि होइन? सस भयो, मासी सस, खाना मिठो भएर त्यो रेस्टुरेन्टमा मान्छे धेरै छ। वे हेरोमल लान्छु आयो, किन ग्रीष्म गर्मी यहाँ मन पराउनुहुन्न? नासिका थवस बनाउनु पर्यो अरे, फेरि यहाँ बिहे बटाउनु पर्यो अरे होइन? थवस मौसम गर्मी भएर 여름을 안 좋아해요. ग्रीष्म ऋतु मन पर्दैन। वे 오늘은 밖에서 운동을 안 해요. किन आज चाहिँ बाहिर एक्सर्साइज गर्नुहुन्न? फिगा मानि वास पानी धेरै परेर 오늘은 밖에서 운동을 안 해요. आज चाहिँ बाहिर एक्सर्साइज गर्दिन। उताबाट वास सबै जान्न पर्यो अरे हामीले। पाछीमा आएमा के हुन्छ हैन, आ आएमा के हुन्छ, उ आएमा के हुन्छ, अ आएमा के हुन्छ, आ आएमा के हुन्छ, आधा आएमा के हुन्छ, फाचिम बिहब आएमा के हुन्छ, कम्बाइन्ड भवेल आएमा के हुन्छ भन्ने कुरा जान्न पर्यो।
5. 늦어서 미안해요.
नुजस मियाने हो, ढिलो भएर सरी।
퇴근 시간이라서
퇴근 시간이라서 ड्युटी छुट्ने समय भएर राछ भएर
차가 조금 막혔어요.
차가 조금 막혔어요. गाडी केही जाम थियो।
괜찮아요.
괜찮아요, it's okay.
여기까지 버스를 타고 왔어요?
여기까지 버스를 타고 왔어. यहाँसम्म बस चढेर आउनुभयो।
네. 자하라 씨는 어떻게 왔어요?
ए यस, छारा सिनन 어떻게 왔어요? तपाईँ चाहिँ कसरी आउनुभयो? छाराजी चाहिँ कसरी आउनुभयो?
저는 회사가 가까워서 걸어왔어요.
저는 회사가 가까워서 걸어왔어요. म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ।
회사에서 얼마나 걸렸어요?
회사에서 얼마나 걸렸어요? कम्पनीबाट कति जति समय लाग्यो?
20분쯤 걸렸어요.
20분쯤 걸렸어요. 20 मिनट जति लाग्यो।
늦어서
대답해 봐요. जवाब दिइहेर्नुहोस्। आगुङ 씨는 왜 약속 시간에 늦었어요? आगुङ चाहिँ किन अपोइन्टमेन्टको समयमा ढिलो भयो? 차가 막혀서 약속 시간에 늦었어요. गाडी जाम भएर बाचा गरेको समयमा ढिलो भयो। छारा 씨는 시내까지 어떻게 왔어요? छाराजी चाहिँ मार्केटसम्म, डाउनटाउनसम्म कसरी आइन्? हो, कसरी आइन्? 걸어왔어요. हिँडेर आइन्। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 택시를 타고 오다 ट्याक्सी चढेर आउनु। 회사에 늦다 कम्पनीमा ढिलो हुनु। 오늘도 회사에 걸어왔어요. आज पनि कम्पनीमा हिँडी आउनुभयो? अनि यो होइन, 택시를 타고 왔어요. ट्याक्सी चढेर आएँ। 왜 택시를 타고 왔어요? किन ट्याक्सी चढेर आउनुभयो? 회사에 늦어서 택시로 왔어요. कम्पनीमा ढिलो भएर ट्याक्सी चढेर आएँ। 지하철을 타고 오다 날씨가 너무 춥다. मेट्रो चढेर आउनु, मौसम अति जाडो हुनु। 오늘도 회사에 걸어왔어요. आज पनि कम्पनीमा हिँडेर आउनुभयो? 아니요, 지하철을 타고 왔어요. नो, मेट्रो चढेर आएँ। 왜 지하철을 타고 왔어요? किन मेट्रो चढेर आउनुभयो? 날씨가 너무 추워서 मौसम अति जाडो भएर 지하철을 타고 왔어요. मेट्रो चढेर आएँ। अब जाडो मौसममा मेट्रो चढियो भने न्यानो भएर जानु पाइन्छ अरे। मेट्रोमा अब हिटर सिटर चल्ने भयो, सबै ढोका सोका बन्द हुने भयो, आनन्दले जानु पाइयो। युलिमान फ्युन महत्त्वपूर्ण अभिव्यक्ति, फेमस डाइलग। 좀 천천히 말씀해 주세요. फेरि भनिदिनुहोस् न, बुझिन भनेको बिस्तारै भन्नुहोस् भने के तपाईँले भनेको बुझिन, फेरि भन्नुहोस्, अलिक पोलाइट तरिकाले भनेको अरे। फेरि भनिदिनुहुन्थ्यो कि सर भनेको अरे। छन् ओबेगोनियो भन्यो, छन् ओबेगोनियो भन्यो अरे, छन् ओबेगोनियो भन्दाखेरि बुझिएन। अब के भन्नु, 죄송하지만 excuse me, sorry, 좀 천천히 말씀해 주세요. केही बिस्तारै भनिदिनुहोस् भन्दाखेरि 1501이에요 भन्ने तरिकाले भनिदिनुहोस् भनेको हो कि। अघि के भनेको थियो? 1501이에요 भनेको थियो भने अहिले 1501이에요 भनिदिनु पर्यो। बल्ल बुझ्छ। ल यति गरौँ।